उहाँले चाहिँ ग्लोबल टाइम्समा दिनुभएको अन्तर्वार्तामाथि प्रतिक्रिया आइसक्यो नेपालमा। अब यसमा चाहिँ जसले विरोधमा प्रतिक्रिया दिनुभएको छ, यो एउटा लाचारी अनि इन्डियाको भक्तिका निमित्त आएको छ। म के भन्छु भने ठिक छ, त्यो त जहिले पनि सम्बन्ध द्विपक्षीय हुन्छ कि। एकपटक पछिल्लोचोटि कोरोना भइरहेको हुनाले वार्ता गर्न सकिएन, तर वार्ता हामी गर्न तयार छौँ भनेर आयो नि। त्यसको सेकेन्ड प्याराग्राफमा के लेखेको छ भने वार्ता त हुन्छ, तर जुन टेरिटोरीको बारेमा नेपालले क्लेम गरिरहेछ त्यो इन्डियाको सोभरेन टेरिटोरी हो, त्यो विषयमा त वार्तै हुँदैन भनिसकेको छ। कसलाई ढाँटेको यो? प्रधानमन्त्री केपी शर्मा ओलीले वा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले कसलाई ढाँट्नु भएको हो? जनता, नेपाली जनतालाई ढाँटेको?
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो साप्ताहिक कार्यक्रममा स्वागत छ।
ध्रुवजीलाई धन्यवाद।
अब तपाईँले चीनको हैन स्वतन्त्रता तथा स्थापना दिवसको अवसरमा शुभकामना सन्देश चिनिया राष्ट्रपतिलाई पठाउनु भयो हैन, जस्तो के अर्थ छ यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर। अब राजनीतिक क्रान्तिबाट आज जुन सन्दर्भमा स्थापना दिवस अथवा स्वतन्त्रता दिवस चीनमा मनाइँदैछ नि, त्यो राजनीतिक क्रान्तिबाट स्थापना भएको हो। त्यसकारण एउटा क्रान्तिकारी नेताले स्थापना गरेको र चीनलाई आधुनिक राष्ट्रको रूपमा अगाडि लिएर जाने, जुन त्यहाँ चाहिँ सम्मानपूर्वक चीनमा अब चेयरम्यान माओ भनिन्छ, अनि यसको स्थापना उहाँले गर्नुभएको र यसलाई चाहिँ एउटा ऐतिहासिक गौरवको दिनको रूपमा चिनिया जनताले हेर्ने गरेको मैले त्यहाँ जाँदाखेरि पनि थाहा पाएको छु। र चीनको शुभचिन्तक र चीनको मित्रको हैसियतले मैले चाहिँ अब कि त अब सिपिसीलाई पठाउनु पर्थ्यो कि भने अब चाहिँ चीन सरकारलाई नै पठाउने हो। त्यहाँको चाहिँ कार्यकारी प्रमुख राष्ट्रपति हुनुभएको हुँदा अनि मैले चाहिँ अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले उहाँलाई शुभकामना सन्देश आज पठाएको हुँ।
अब जस्तो सन्देशमा शुभकामना मात्रै नभएर भारत चीन युद्धको विषय पनि समावेश हैन, त्यो गर्नुपर्ने कारण चाहिँ के?
हजुर हजुर। अब त्यो गर्नुपर्ने कारण चाहिँ के भने नेपाल र चीन औपचारिक रूपमा जुन ढङ्गमा अगाडि बढिरहेका छन् त्यो आफ्नो ठाउँमा छ। म जहिले पनि एउटा कुरा के भन्दै आइरहेको छु भने Nepal China people to people relation हुनुपर्छ भन्ने कुराको पक्षधर हुँ र त्यसकारण चीनको मित्रको हैसियतले चीनले भोगिराखेको समस्या, किनभने जुन अहिले चाहिँ त्यो शुभकामना सन्देशमा हामीले उल्लेख गरेका छौँ कि यो चाहिँ अमेरिकाको ब्याकिङमा अथवा अमेरिकाको इन्फ्लुएन्समा परेर चाहिँ अब इन्डियाले चाहिँ चीन विरुद्ध सैनिक मतभेद र सैनिक द्वन्द्व निम्ताउन खोजेको हो। र त्यसमा चाहिँ हामी अब एउटा कुरा त म्याकमोहन लाइन भनेको ब्रिटिस एकजना चाहिँ सर्वेयर टाइपको जसले चाहिँ सिमाना हेर्छ, उसले चाहिँ ठ्याक्क अब त्यति बेलाको ब्रिटिस इन्डिया र अनि अब टिबेट भनौँ न चाहिँ ठ्याक्क लाइन तान्दाखेरि अब केही भूभाग चाहिँ त्यही भएर चाइनिजहरूले चाहिँ साउथ टिबेटका केही टेरिटोरी हाम्रो चाहिँ अहिले इन्डियामा छन् भनेर भन्ने गरेको हामी पाउँछौँ। त्यो म्याकमोहन लाइनलाई चीनले कहिले पनि मानेको छैन र त्यो निजी भनौँ न अब युनिल्याटरल्ली त्यो चाहिँ जुन रेखाङ्कन गरियो त्यो रेखाङ्कनका कारणले यो विवाद अहिलेसम्म समाधान भएको छैन र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा चाहिँ यो सैनिक द्वन्द्वका सन्दर्भमा अब चीनले जुन किसिमको कदम उठाइरहेको छ त्यसको पक्षमा र त्यसको समर्थनमा छ भन्ने कुरा मैले उल्लेख गरेँ। किनभने अब एउटा मित्रको समस्यामा अर्को मित्रले सम्बोधन गर्दैन भने त्यस्तो मित्रता खालि औपचारिक मात्रै हुन्छ, त्यो प्राविधिक मात्रै हुन्छ। मैले यसमा आत्मा भर्न खोजेको हुँ।
अब यो शुभकामना सन्देशमा यो विषय हैन, यो कतिको कुटनीतिक मर्यादा के भन्छ हैन, त्यो कतिको राख्ला त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
हाम्रो दर्शकहरूले पनि त्यसमा प्रतिक्रिया दिनु नै होला हैन।
हजुर
तपाईँलाई म एउटा यो चीनका लागि नेपाली राजदूतको अन्तर्वार्ता अहिले ग्लोबल टाइम्स चीनको मुखपत्र पनि भनिन्छ चीन सरकारको हैन, त्यसमा त्यो अन्तर्वार्तामा चाहिँ नेपाली भूमि अतिक्रमण भारतबाट भएको विषय उठ्दाखेरि नेपालमा चाहिँ कुटनीतिक मर्यादामा आँच पुर्यायो भनेर पनि प्रश्नहरू उठाइएका छन् हैन।
हजुर।
के यो विषयले कुटनीतिक मर्यादामा आँच पुर्याउँछ?
अब चीनका लागि नेपालका राजदूत महेन्द्र पाण्डे उहाँले चाहिँ ग्लोबल टाइम्समा दिनुभएको अन्तर्वार्तामाथि प्रतिक्रिया आइसक्यो नेपालमा। अब यसमा चाहिँ जसले विरोधमा प्रतिक्रिया दिनुभएको छ, यो एउटा लाचारी अनि इन्डियाको भक्तिका निमित्त आएको छ। म के भन्छु भने ठिक छ, त्यो त जहिले पनि सम्बन्ध द्विपक्षीय हुन्छ कि। अब यो एक मधेस एक प्रदेश हुन हुँदैन अथवा चाहिँ त्यसमा भएको द्वन्द्वहरू जुन जब सतहमा आयो त्यति बेला तपाईँलाई याद छ कि छैन, वीरगन्जमा रहेको इन्डियाको जुन वाणिज्य दूतावास छ त्यहाँको चाहिँ प्रमुखले अब एक प्रदेश एक प्रदेशलाई छाडेर त्यसमा दुई तिनवटा प्रदेश बनाउने गरी जब त्यसलाई काटियो, मेरो मुटुमा चिरा परे जस्तै भएको छ। इन्डियाको महावाणिज्य दूतले अनि हाम्रो तराई चाहिँ दुई तिनवटा प्रदेश बन्छ भन्ने सम्भव कुरा हुँदाखेरि चाहिँ उसको मुटुमा चिरा पर्ने, त्यो चाहिँ के कूटनीतिक मर्यादा अन्तर्गत पर्थ्यो? अनि यहाँ कुनै समस्या हुने बित्तिकै इन्डियाको राजदूतले भित्र चाहिँ भोज भतेर गर्ने, अनि त्यो चाहिँ कूटनीतिक मर्यादाभित्र पर्छ? अनि हाम्रो संविधान घोषणा हुनुभन्दा अगाडि घोषणा गर्न पाउँदैनस् भन्दै चाहिँ विदेश मन्त्री के अरे विदेश सचिव आउने, त्यो चाहिँ कूटनीतिक मर्यादाभित्र पर्यो। अनि हामीले संविधान घोषणा गरिसकेपछि चाहिँ बाहिरको विश्वमा चाहिँ इन्डियाको प्रधानमन्त्री आफै यो चाहिँ अपूर्ण संविधान हो, यसको पक्षमा चाहिँ तपाईँहरू लाग्नु भएन भन्दै चाहिँ लबिङ गर्दै जाने, त्यो कूटनीतिक मर्यादाभित्र पर्ने कुरा हो। र अहिले हाम्रो सिमाना मिचिएको छ, हाम्रो टेरिटोरीलाई इन्डियाले उसको सोभरेन टेरिटोरीको रूपमा 2019 को चाहिँ नोभेम्बर 2 मा उसको पोलिटिकल म्यापमा राख्यो, जुन हाम्रो टेरिटोरी थियो। यदि उसको टेरिटोरी थियो भने उसले किन 2019 को नोभेम्बर 2 सम्म पर्खियो? उसले किन पहिले राखेर त्यसो भए? उनीहरूले भन्लान् न, तिमीहरूले चिन्दैन राखेन भन्लान्। हाम्रो छुट्यो, छुटेको सच्याउन पाइन्छ, मिलाउन पाइन्छ, तर इन्डिया जस्तो सचेत मुलुकले जसले चाहिँ हाम्रो 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ ब्रिटिस उपनिवेशवादबाट हस्तान्तरण नभएको, तर त्यसलाई चाहिँ हस्तान्तरण भएको शैलीमा उसले चाहिँ कब्जा गरेर चाहिँ उपनिवेशका रूपमा कायम गर्दै आइरहेको छ, त्यस्तो मुलुकले त्यो स्ट्राटेजिक महत्त्वको क्षेत्र जुन कालापानी लिपुलेख लिम्पियाधुरा हो त्यो छोड्दैन नि, होइन? अनि उसले त्यस्तो गर्नु, अनि हाम्रो मुलुक जमिनमा बाटो बनाउनु, अनि 2015 मा गएर चाहिँ चीनलाई झुक्क्याएर चाहिँ त्यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय व्यापारिक मार्ग बनाऊ भनेर चाहिँ प्रस्तुत गर्नु, अनि त्यहाँ सही गराउनु, यी चाहिँ अब कूटनीतिक मर्यादाभित्र पर्छन्। त्यस कारण अहिले मैले सुनिरहेको छु नेपाली काङ्ग्रेसका केही नेताहरू जसलाई चाहिँ छटपट्टि भएको छ, उहाँहरूले के भन्नुभयो भने अब चीनमा गएर भारत विरुद्ध कुरा लगायो भन्ने कुरा आएको छ कि। यो त के भन्ने, एउटा ओपन सेक्रेट कुरा हो क्या यो अन्तर्राष्ट्रिय रूपमा गइसक्यो। नेपालले त संसदबाट चाहिँ सर्वसम्मतिले नक्सा पारित गरेको छ, संसदबाट चाहिँ अब त्यो लोगो चाहिँ संशोधन गर्नको निमित्त अर्को संशोधन पनि त्यहाँ चाहिँ पारित भएको छ, अनि विधिवत रूपमा यो प्रक्रियामा गइसकेको छ। अनि विधिवत रूपमा प्रक्रिया गइसकेपछि पनि इन्डियाले चाहिँ त्यो जमिनको बारेमा हामी वार्तै गर्दैनौँ, त्यो त हाम्रो सोभरेन टेरिटोरी हो, त्यो जमिनमा बाटो बनाएको छ त्यो पनि हाम्रै टेरिटोरीमा बनाएको हो, तिमीहरूको त हामीले एक इन्च पनि छोएको छैनौँ भन्दै हिँड्नु चाहिँ अब त्यो कूटनीतिक मर्यादाभित्र पर्ने देखिएछ अब काङ्ग्रेसका साथीहरूलाई। तर मेरो दृष्टिकोणमा त उहाँहरू इन्डियाको भक्ति गाउँदै हुनुहुन्छ, नेपालको हितमा उहाँहरू बोलिरहनु भएको छैन। म त महेन्द्र पाण्डेको समर्थनमा छु, उहाँले ठिक गर्नुभयो।
अब यो पब्लिक को प्रतिक्रिया हेर्दाखेरि पनि चीनका लागि नेपाली राजदूतकै पक्षमा देखिन्छ होइन।
हजुर,
यति हुँदाहुँदै पनि काङ्ग्रेसका केही नेताहरूको त्यो प्रतिक्रिया चाहिँ कूटनीतिक मर्यादा विपरीत भयो भन्नुपर्ने बाध्यता कि साँच्चै कूटनीतिक मर्यादा मिचिएकै हो?
मैले तपाईँलाई भनिसकेँ त, इन्डियाले कूटनीतिक मर्यादा भोलेर जे पायो त्यही गर्दाखेरि हुने, अनि हामी चाहिँ मिचेका छौँ है, हामीलाई अप्ठ्यारो परेको छ, हामी पिल्सिएका छौँ भनेर अब चीनका लागि नेपाली राजदूत महेन्द्र पाण्डेले भन्नु चाहिँ अब कूटनीतिक मर्यादा विपरीत हो भन्ने कुरा आउँछ भने नि, अनि इन्डियाले गरेको कुरा चाहिँ कूटनीतिक मर्यादाभित्र छ कि छैन? उसले हाम्रो जमिन उसको नक्सामा राख्नु अनि यो त हाम्रै हो भन्नु। त्यस पछाडि तपाईँलाई अर्को कुरा पनि म जोड्न चाहन्छु, यो हामीले कुरा पनि गरिसकेका छौँ। दार्चुलाको चाहिँ डिस्ट्रिक्ट त्यो चाहिँ डेपुटी मजिस्ट्रेटले हाम्रो नेपालको चाहिँ सिडिओलाई त्यो हायरार्की त्यो प्रोटोकल पनि नमिल्ने गरी चाहिँ आदेश दिनु, त्यो त हाम्रो टेरिटोरी हो, त्यहाँ चाहिँ नेपाली गइरहेछन् लुकीछिपी, हामीलाई सूचना गर्नु, रोक्नु, अनि यस्ता कुरा गर्नु चाहिँ कूटनीतिक मर्यादा भयो। अनि शालीनतापूर्वक हामी चाहिँ थिचिएका छौँ, मिचिएका छौँ। अब हामी के त्यहाँ महेन्द्र पाण्डेले चीनको मध्यस्थताको लागि आह्वान गरेको छ? छैन। उहाँले एउटा फ्याक्ट राखिदिनु भयो, त्यो फ्याक्ट राख्नु साहस हो। अब यो गुलाम भइसकेकाहरू दास हुनु एउटा कुरा होइन, दास हुनुभन्दा दास मानसिकता लिएर हिँड्नु चाहिँ खतरनाक कुरा हो कि। यहाँ हामी दास भएनौँ। यद्यपि 60,000 स्क्वायर किलोमिटर जमिन बेलायती उपनिवेशमा छ, त्यो पनि एउटा दासता नै हो। तर के भने बाँकी रहेको नेपाल त दास भएको थिएन भने अहिले कहीँ काङ्ग्रेसका जो साथीहरूले यो प्रतिक्रिया व्यक्त गर्नुभएको छ, उहाँहरूको यो चाहिँ दासतापूर्ण मानसिकताको अभिव्यक्ति हो।
अब अहिले जो यो कालापानी विषयमा जो सीमा समेटिएको पुस्तक होइन वितरणमा रोक लगाइएको छ प्रधानमन्त्रीद्वारा, अब यो प्रक्रिया भारतको दबावमा भयो भन्छन्।
हजुर।
म अलिकति अगाडि गएँ, संसदको लोगो होइन बिगारियो भनेर भनिन्छ नि, त्यो बिगारिएको नभएर बिगार्न लगाइएको थियो सरकार पक्षबाटै होइन, किनभने चाहिँ भारतीय दबाव थियो भन्छन् नि, यो कुरामा चाहिँ तपाईँलाई कति सत्यता लाग्छ?
अब यो चाहिँ जसले लोगो बनायो नि टेकवीर मुखिया, म उहाँलाई व्यक्तिगत रूपमा चिन्छु। उहाँले चाहिँ मैले चाहिँ एउटा चाहिँ भन्छ नि ड्राफ्ट टाइपको के भन्छ खेसरा रफ ड्राफ्ट होइन रफ, मैले त्यसलाई पठाएको अनि मैले अर्को पनि पठाएको थिएँ।
रफ।
उहाँहरूले चाहिँ झुक्किएर त्यो रफलाई चाहिँ मान्नुभएछ, त्यो त होइन, उहाँले चाहिँ विरोध गरिसक्नुभयो। तर के भने अब त्यसभित्र खेल अवश्य भयो होला, किनभने अब यहाँ चाहिँ संसदले त्यो नक्सालाई पारित गर्नुभन्दा अगाडि अब इन्डियाका चाहिँ खुफिया एजेन्सीका अनि भूतपूर्व चाहिँ कूटनीतिक हस्तीहरू समेत यहाँ नेपालमा आएर भित्रभित्रै खेल खेलेको भन्ने समाचार पनि बाहिर आएको थियो। अब यसमा इन्डियाले सकेसम्म रोक्ने प्रयास, किनभने अब कागजमा हुनु र वैधानिक रूपमा संवैधानिक रूपमा त्यसलाई चाहिँ एउटा निप्टाराको अवस्थामा नेपालले पुर्याउनु इन्डियाका निमित्त घातक भयो। किनभने उसले त के भने स्ट्राटेजिक इम्पोर्टेन्स भएको क्षेत्र कालापानी उसले त्यहाँ सेना राखेको छ, लिपुलेख भन्ज्याङ उसले त्यहाँ चाहिँ इन्टरनेसनल ट्रेडको विकास गर्नको निमित्त त्यो भूमि नै मेरो भन्यो भनेदेखि अब त्यसलाई काउन्टर दियो नि त नेपालले। त्यस कारणले त्यसलाई रोक्ने प्रयास इन्डियाले गर्नु इन्डियाको पक्षबाट हेर्दा स्वाभाविक देखिएला। तर के भने हामीले इन्डियालाई लद्दाखमा भएको गतिविधिप्रति चिन्ता छ भने नि हामीलाई लिपुलेखमा भएको गतिविधिप्रति हामीलाई पनि चिन्ता छ क्या। उसलाई कश्मीरको माया छ भने हामीलाई पनि कालापानी, लिम्पियाधुरा, दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवालको माया छ। त्यो कुरा इन्डियाले बुझ्नु पर्यो।
अब भारतले त होइन त्यो जमिन कति महत्त्वपूर्ण छ भन्ने कुरा उसलाई थाहा छ होइन, हामीलाई भन्दा पनि। अब त्यो ऊ भारत त चाहँदैन वार्ताको लागि बस्न नै, तर यहाँ चाहिँ हामी नेपालीहरू होइन आफैले के आफ्नै देशप्रति यो जो कुरा राम्रो हो त्यसको प्रतिकार गरिरहेको छौँ। अब यस्तो अवस्थामा मैले नेपाली काङ्ग्रेसलाई इङ्गित गरेँ होइन, प्रधानमन्त्रीलाई पनि इङ्गित हो यसको अर्थ। अब भनेपछि वार्ता हुने सम्भावना चाहिँ केही छ?
सरी, म तपाईँको कुरालाई दुईवटा खण्डमा स्पष्ट पार्न चाहन्छु। एउटा चाहिँ अघिल्लो प्रश्नमा अलिकति हामी अपुष्ट भयौँ। त्यो के भने कक्षा 8-9 देखि कक्षा 12 सम्मका विद्यार्थीका लागि एउटा स्वाध्याय सामग्रीको रूपमा अब नेपाल चीन सीमा अध्ययनको एउटा स्वाध्याय पुस्तक बन्यो। अब त्यो त भूमि व्यवस्था मन्त्रालय, परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय सबै मिलेर बनाएको हो र त्यसको चाहिँ एक किसिमको विमोचन युद्ध जिते जस्तै गरी चाहिँ ल अब चाहिँ विद्यार्थीका चाहिँ हरेकका दृष्टि उसमा चाहिँ पुग्छ, हरेकको हातमा पुग्छ, हरेकको आँखामा पर्छ भनेर चाहिँ अरू अध्येताहरूका निम्ति पनि उपयोगी सामग्री हामीले बनाएका छौँ भनेर चाहिँ कुरा आयो। तर त्यो कानमा गुन्जिँदै थियो। हठात अर्को चाहिँ कुरा के आयो भने प्रधानमन्त्रीले त्यो वितरण गर्न रोक लाउनु भयो भनेर आयो। किन भन्दाखेरि अब दुईवटा कुरा आए। पहिलो चाहिँ के आयो, इन्डियासँग वार्ता हुँदैछ, त्यो वार्तालाई यसले भाँड्न सक्छ, इन्डियाले चाहिँ हामीसँग वार्ता पनि गर्ने अनि किताब छापेर पनि बाँड्ने अनि अरू के को लागि वार्ता भन्ला भन्ने आशंका गरियो अरे। अर्को चाहिँ के भनियो भने त्यहाँ केही फ्याक्चुअल मिस्टेकहरू छन्, तथ्यमा केही गल्ती छ। अब त्यसमा के कुरा आयो भने नेपालको क्षेत्रफल जुन बढाइएको छ नि त्यो चाहिँ अहिले नै त्यसरी स्पष्ट रूपमा बाहिर ल्याउनु हुँदैन थियो। यो विडम्बनापूर्ण र हास्यास्पद छ क्या। यसले प्रधानमन्त्रीलाई विवादास्पद र संशयको घेरामा पुर्याएको छ। त्यो के भने नेपालको क्षेत्रफल निश्चित नगरिकन नेपालको नक्सा संसदले पारित गरेको हो हतारमा।
कसलाई के जित्नको लागि त्यसो गरेको थियो? के माप, कुन मान नापका आधारमा चाहिँ त्यो लिम्पियाधुरासम्मको चाहिँ चुच्चे नक्सा बनाइयो? त्यति बेलै त्यसको क्षेत्रफल त यकिन हुन्छ भने त्यति बेलै संसदले घोषणा गर्नुपर्छ कि अब नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नभएर त्योभन्दा बढ्ता हो। अहिले मैले पनि भन्न सकिनँ, किनभने सरकार नै त्यो तथ्यमा अब चाहिँ आधिकारिक रूपमा आफूलाई बोल्न चाहिँ तयार भएको देखिएन। यो त विडम्बनापूर्ण कुरा हो, किनभने नक्सा बनाउने तपाईँले घर बनाइसक्नुभयो अनि नगरपालिकाबाट तपाईँले नक्सा पनि पास गर्नुभएको छ, अनि तपाईँको लाल पूर्जामा चाहिँ क्षेत्रफल छैन भने त्यो क्षेत्रफल नभएको कुरा त छिमेकीले त मान्दैन। तपाईँले चाहिँ नक्सा त्यो चाहिँ अमिन ल्याएर जहाँ के अरे जो नाप्दाखेरि चाहिँ छिमेकीकोतिर जमिन पर्न सक्छ, तपाईँको क्षेत्रफल कति छ लाल पूर्जामा भन्दाखेरि त्यहाँ अस्पष्ट रहेछ भनेदेखि त छिमेकीले तपाईँले नापेको कुरा मान्दै मान्दैन, तपाईँले नाप्नै पाउनुहुन्न। भनेपछि यति साधारण कुरामा अब इन्डियासँग डराएर अब इन्डियाले चाहिँ उसको नभएको जमिन फेरि पनि कतिपटक दोहोऱ्याउने, उसले पोलिटिकल म्यापमा राख्ने, अनि हामीले चाहिँ हाम्रो जमिन राखेर संसदबाट पनि पारित गरिसक्ने अनि संविधानको संशोधन पनि गरेर चाहिँ त्यसको चाहिँ यो लोगो पनि परिवर्तन गर्ने, आधिकारिक रूपमा नै नेपालको नक्साका रूपमा त्यो त्यसले अब महत्त्व पाइसक्यो। अब त यस्तो अवस्था देखियो कि प्रधानमन्त्रीको यो वितरण, त्यो पुस्तक वितरण नगर्नु नछाप्नु भनेबाट त मानव अब यस्तो लाग्छ कि मलाई त त्यो पहिले पठाएको नक्सा पनि अब सबैले चाहिँ त्यो टेबलबाट भित्ताबाट निकालेर स्टोरमा राख्नु, पुरानो नक्सा चाहिँ चालु गर्नु भन्ने अवस्था पो आउने हो कि भन्ने देखिरहेको छु क्या मैले त। यो बडो विडम्बनापूर्ण कुरा हो।
अब भारतले वार्ता नचाहेको स्पष्ट छ होइन?
अर्को कुरा हो, तपाईँ अब दोस्रो चरणमा हामी आउँ। मैले एउटा कुरा चाहिँ नेपाल सरकारको के बुझिनँ भने नि, जब इन्डियाले 2019 को नोभेम्बर 2 मा उसको पोलिटिकल म्यापमा हाम्रो जमिन पनि राख्यो नि, लिम्पियाधुरादेखि लिपुलेखसम्मको करिब करिब चाहिँ 405 भन्ने पनि आएको छ। अब चाहिँ जे होस् त्यो नियर अबाउट अब चाहिँ 405 10 कति स्क्वायर किलोमिटर हुन्छ। यो भक्तपुर जिल्ला जत्रा चाहिँ चारवटा जिल्ला बराबरको भूभाग हो कि, यसो हेर्दाखेरि मान्छेले थाहा पाउँदा पनि एकदम कत्रो धेरै भूभाग हो नि त, त्यो त साधारण कुरा त होइन। अनि नेपालले चाहिँ काउन्टरमा पठायो पत्र, प्रतिक्रिया नोट भन्छन् नि, अनि हाम्रो भन्यो। फेरि उताबाट के आयो, यो जुन जमिन हो यो त एक इन्च पनि नेपालको टेरिटोरी हामीले हाम्रो नक्सामा राखेको छैन, हाम्रो सोभरेन टेरिटोरीलाई हाम्रो नक्सामा राखेको हो। अनि फेरि बाटो बनायो, नेपालले फेरि विरोध गर्यो, विरोध गर्दाखेरि फेरि उताबाट काउन्टर आयो, त्यो बाटै हाम्रो जमिनमा बनाएको छ, इन्डियाको जमिनमा त के अरे नेपालको जमिनमा त हामीले छोएकै छैनौँ। अनि नेपालले चाहिँ नक्सा निकालिदियो, संसदबाट पारित गरिदियो। फेरि उताबाट चाहिँ त्यहाँको फरेन मिनिस्ट्रीको चाहिँ स्पोक्सम्यानले भन्यो कि वार्ताको सम्भावना, वार्ताको ढोका नेपालले चाहिँ बन्द गर्यो, किनभने हाम्रो टेरिटोरीलाई उसले आफ्नो टेरिटोरी भनेर चाहिँ नक्सा निकाल्यो। अब के को लागि वार्ता? र एकपटक पछिल्लोचोटि कोरोना भइरहेको हुनाले वार्ता गर्न सकिएन, तर वार्ता हामी गर्न तयार छौँ भनेर आयो नि। त्यसको सेकेन्ड प्याराग्राफमा के लेखेको छ भने वार्ता त हुन्छ, तर जुन टेरिटोरीको बारेमा नेपालले क्लेम गरिरहेछ त्यो इन्डियाको सोभरेन टेरिटोरी हो, त्यो विषयमा त वार्तै हुँदैन भनिसकेको छ। कसलाई ढाँटेको यो? प्रधानमन्त्री केपी शर्मा ओलीले वा परराष्ट्र मन्त्री प्रदीप गेवालीले कसलाई ढाँट्नु भएको हो? जनता, नेपाली जनतालाई ढाँटेको होला? मैले एउटा अपुष्ट समाचार के पनि सुनेँ भने हो होइन थाहा छैन कि अब इन्डिया चाहिँ त्यहाँबाट चाहिँ सेना हटाउन तयार छ, अर्धसैनिक बल, तर त्यो चाहिँ नेपालमा अब अर्को चुनाव हुने मुखमा केपी शर्मा ओलीलाई सजिलो पर्ने गरी, उहाँले त भयङ्करै ठुलो काम गर्नु भन्ने त भइहाल्छ नि त। यदि त्यहाँबाट नेपाली के अरे चाहिँ अर्धसैनिक बल इन्डियाको हट्यो भने त त्यो त अभूतपूर्वै हुन्छ। किनभने यो नक्सा निकाल्नु नै अब जसरी भए पनि निस्कियो, यद्यपि केपी शर्मा ओलीको बलले निक्लेको होइन, यो सामाजिक अभियन्ताहरूको जोडबल र उहाँकै राजनीतिक परिस्थिति चाहिँ प्रतिकूल हुँदै गएको सन्दर्भमा आफू बच्नको निमित्त उहाँले जे जे गर्नुभयो त्यसले देशलाई फाइदा पुर्यायो। त्यही कारण यो नक्सा निकाल्नु नै अब केपी शर्मा ओलीको लागि अब अभूतपूर्व भयो, कसैले पनि नसकेको काम उहाँले नै गरिदिनु भयो होइन। अब के छ भने एउटा भनाइ, कोही कोही कामले महान हुन्छन्, कसै कसैलाई महानता आफै आइलाग्छ अरे के। अब अहिले महानता केपी ओलीलाई आफै आइलाग्यो, नक्सा निकाल्नु पऱ्यो पार्टीबाट बच्नको निमित्त, प्रधानमन्त्री पद जोगाउनुको निमित्त, तर देशलाई त फाइदा भयो नि त। हामीले पनि त इन्डियालाई काउन्टर दिन सक्यौँ, धन्यवादै ज्ञापन गरेका छौँ हामीले। ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले क्रान्तिकारी कदम हो नै भनेको छ, तर इन रियल यसको इनर स्टोरी उहाँ त के भन्दै हुनुहुन्थ्यो, म पहिले सेना हटाउँछु अनि पो नक्सा निकाल्छु भन्दै हुनुहुन्थ्यो।
अब अहिलेसम्म त सेना हटाउने विषयमा उहाँले चाहिँ त्यस्तो कुनै कदम चालेको देखिएको छैन। अब भोलि उहाँले चाहिँ चुनावको मुखमा गर्नुहुन्छ भने पनि त्यो त ठुलो घटना हुन्छ नि त, राम्रै कुरा हुन्छ। त्यस कारणले इन्डियाले जुन किसिमको अहिले चाहिँ यो जुन कुरा मैले अपुष्ट कुरा गरेँ नि, अब अस्ति भर्खरै एउटा समाचार आएको छ नि त, त्यो लिपुलेख कालापानी एरियामा चाहिँ सैनिकहरूको चाहिँ यो के भन्ने अब त्यो गतिविधि विस्तार गर्नको निमित्त कार्यक्रमहरू पनि अब अगाडि बढाउने निर्माणका कुराहरू पनि, अनि त्यो क्षेत्रमा चाहिँ इन्डियन नेसनलहरू अथवा चाहिँ इन्डियाली नागरिकहरूलाई चाहिँ त्यहाँको आबादी विस्तार गर्नको निमित्त ल्याएर राख्ने त्यो दुईवटा कुरा आइसके भने त्यो कदम चालिरहेको छ। अनि करोडौँ रुपियाँ खर्च गरेर उसले चाहिँ अब तिब्बतसम्म चाहिँ त्यहाँबाट मानसरोवर जाने जुन नाका हो त्यहाँसम्म चाहिँ उसले बाटो पनि बनायो, त्यसको विस्तार पनि गरिरहेछ। अब चाहिँ त्यो कालोपत्रै गर्ने होला, एकदम चाहिँ व्यापारिक मार्ग भएको हुनाले चाहिँ अब ठुल्ठुला मालवाहक ट्रकहरू जाने बाटो बनाउने होला। त उसले त्यो गरिरहेछ भनेदेखि अब हाम्रो प्रधानमन्त्रीले के गरिरहनु भएको छ त्यसलाई रोक्नको निमित्त? चट्टान फुटाएर बाटो बनेको छ मैले सुनिनँ भन्नुहुन्छ। उहाँकै मातहतमा चाहिँ सारा चाहिँ यो अनुसन्धानका संस्थाहरू चाहिँ उहाँकै मातहतमा छन्। नेपाली सेनाले उहाँलाई चाहिँ ब्रिफिङ गर्छ, सशस्त्र प्रहरीले गर्छ, नेपाल जनपद प्रहरीले गर्छ, सिडिओले गर्छन्। अनि केही पनि थाहा नपाए जस्तो गर्ने, अनिखेर नेपाली जनतालाई चाहिँ अनि एउटा पुस्तक पनि के पढ्न नदिने, यो विडम्बना होइन, यो लाजमर्दो कुरा होइन यो।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयका लागि फणिधर नेपाल सरलाई धेरै धेरै धन्यवाद।
एउटा अहम विषयमा, साह्रै महत्त्वपूर्ण विषयमा उचित समयमा अब हामीले चाहिँ एक हप्ता सप्ताहव्यापी भनौँ न, हप्ता हप्तामा गर्ने जुन हाम्रो सरोकार स्तम्भ हो, यसमा यो महत्त्वपूर्ण विषयमा बोल्ने अवसर दिनुभएकोमा अब व्यक्तिगत रूपमा ध्रुवजीप्रति र डाँफे टेलिभिजन परिवारप्रति आभारी छु। धन्यवाद।